सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूमा नमस्कार। म विनोद देवकोटा। आजभन्दा 3 वर्ष अघि नेपाली पत्रकारिताको क्षेत्रमा एउटा फरक धार र फरक क्षेत्रबाट नयाँ अभ्यास सुरु गर्दै स्थापना भएको टिभी अन्नपूर्ण आज 3 वर्ष पुरा गरेर चौथो वर्षमा प्रवेश गरेको छ। यो चौथो वर्षमा प्रवेश गरेको अवसरमा हाम्रो चौथो वार्षिक उत्सवमा पाल्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई पुनः पनि हार्दिक नमन गर्दै आजको कार्यक्रम औपचारिक रूपमा अघि बढाउने अनुमति चाहन्छु। आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन अनलाइन टिभी अन्नपूर्ण प्रालीका अध्यक्ष राजु सुवेदी सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन पूर्व मन्त्री राष्ट्रिय सभा नेकपा संसदीय दलका नेता माननीय दीनानाथ शर्माज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई खादा ओढाएर सहयोग गरिदिनु होला। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन आज यो हाम्रो चौथो वार्षिक उत्सवमा उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण हाम्रो लागि विशेष अतिथि हुनुहुन्छ, विशिष्ट अतिथि हुनुहुन्छ। यसर्थ कुनै कतै मर्यादामा तलमाथि पर्न गएमा क्षमा गर्नुहुनेछ यहाँहरूले। अतिथिको आसन ग्रहणको निमित्त म पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहणको क्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन प्रतिनिधि सभा सदस्य माननीय मोना केसीज्यूलाई अतिथिको आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहणको क्रममा नेकपा नेत्री बलावती शर्मा पौडेललाई पनि अतिथिको आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणको क्रममा ग्लोबल आइएमबी ब्याङ्कका सीईओ जनक शर्मा पौडेल सरलाई पनि अतिथिको आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहणको क्रममा नेपाल पत्रकार महासङ्घ उपाध्यक्ष दिलीप थापा मगर सरलाई पनि अतिथिको आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिकै आसन ग्रहणको क्रममा वरिष्ठ पत्रकार एकराज पाठक सरलाई पनि अतिथिको आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहणको क्रममा पूर्व सांसद प्रकाश पौडेलजीलाई पनि अतिथिको आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। मैले अघि पनि भनेको छु, जतिजना उपस्थित हुनुभएको छ तपाईँहरू सम्पूर्ण हाम्रो लागि विशिष्ट अतिथि हुनुहुन्छ, विशेष अतिथि हुनुहुन्छ। हामी अतिथि आसन ग्रहणको क्रम क्रमिक रूपमा जोड्दै पनि जानेछौँ। यसपछि हाम्रो राष्ट्रिय गानको कार्यक्रम रहेको छ। मैले अघि पनि अनुरोध गरेको थिएँ, अतिथिको आसन ग्रहणको क्रम हाम्रो निरन्तर चल्नेछ र तपाईँहरू सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरू हाम्रा लागि सबैजना अतिथि हुनुहुन्छ, विशेष अतिथि हुनुहुन्छ। यसै गरी अतिथिको आसन ग्रहणको क्रममै म जोड्न चाहन्छु प्रेस युनियनका महासचिव अजय बाबु शिवाकोटीजीलाई पनि म अतिथिको आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रेस चौतारीका उपाध्यक्ष गणेश पाण्डेजीलाई पनि अतिथिको आसन ग्रहणको निमित्त म अनुरोध गर्न चाहन्छु। अब भने हाम्रो राष्ट्रिय गानको कार्यक्रम रहेको छ। म राष्ट्रिय गीत बजाइदिनु हुन अनुरोध गर्छु नवराजजी टेक्निसियनमा।
सम्पूर्णमा धेरै धेरै धन्यवाद। राष्ट्रिय गानपछि अब म कार्यक्रमलाई पुनः अगाडि बढाउन चाहन्छु। यति बेला टिभी अन्नपूर्ण स्थापनाको 3 वर्ष पुरा गरी चौथो वर्षमा प्रवेश गरेको छ। यो 3 वर्ष पुरा गरेर चौथो वर्षसम्म आइरहँदा पक्कै पनि विभिन्न आरोह अवरोहहरू पार गर्नु परेको छ, विभिन्न चुनौतीहरूको सामना गर्नु परेको छ यहाँसम्म आइपुग्दा। अबको पालोमा यो 3 वर्षको अवधिमा टिभी अन्नपूर्णले पार गरेको आरोह अवरोहहरू र चुनौतीहरू र आगामी कार्ययोजनाहरू, आगामी योजनाहरूको बारेमा आफ्नो भनाइ राखिदिनु हुन आजको कार्यक्रमको अध्यक्ष पनि हुनुहुन्छ अनलाइन टिभी अन्नपूर्ण प्रणालीका अध्यक्ष राजु सुवेदीलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आदरणीय प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आदरणीय अतिथिज्यूहरू, अनलाइन टिभी अन्नपूर्ण सुरु गर्दा मैले निकै अप्ठ्यारो र एकदम फरक अवस्थामा मैले सुरु, जुन बेला नेपालमा पत्रिकाहरूभन्दा अनलाइन पोर्टलहरू अत्यन्तै लोकप्रिय हुँदै गएका थिए, तर त्यो अनलाइन पोर्टलहरू जुन रूपमा लोकप्रिय हुँदै गइरहेका थिए त्यसै बिचमा एक खालको बहस सुरु भएको थियो। न्युज पोर्टलहरू सजिला पनि भए, लोकप्रिय पनि भए, तर यसमा विश्वसनीयताको अभाव खालको बहस चलिरहेको थियो त्यो अवस्थामा। त्यति बेला मैले अत्यन्तै एउटा ठुलो महत्त्वाकांक्षाका साथ सुरु गरेको थिएँ। म त्योभन्दा पहिला नेपालका मिडियाहरूमा काम गरेँ। अत्यन्तै सक्रिय रूपमा पत्रकारिता गर्दै गर्दा मैले सधैँ आम पाठकले, दर्शकले के रुचाउँछन् अथवा के खोज्छन् भन्ने कुरामा सधैँ ध्यान दिन्थेँ। त्यसैलाई मध्यनजर गरेर मैले त्यति बेला अब नेपालको अनलाइन मिडियाहरू जसरी लोकप्रिय हुँदैछन् यसलाई भिडियोमा पनि हामी उतार्न सक्यौँ भने जुन विश्वसनीयताको प्रश्न उठिरहेको छ यसलाई भिडियोले पुष्टि गर्न सक्ने र सहज हुने भन्ने एउटा उद्देश्यका साथ मैले त्यति बेला सुरुवात गरेको थिएँ। भर्खरै जस्तो लाग्छ तेस्रो वर्ष पुरा भइसक्यो। यो बिचमा हामीले अनेक खालका प्रयोगहरू गऱ्यौँ, प्रयासहरू गऱ्यौँ। यद्यपि मलाई अहिले पनि के लाग्छ भने आजको दिनसम्म पनि हामीले जे गरिरहेका छौँ यो अझै पूर्ण छैन। प्रविधिको विकास हुँदै गएको छ, स्याटेलाइट टेलिभिजनहरूको पहुँच गाउँ गाउँमा पुगेको छ। यद्यपि अहिले आम मानिसहरू टेलिभिजनमा भन्दा मोबाइलबाटै धेरै कन्टेन्टहरू, धेरै समाचार सामग्रीहरू, धेरै सूचना जानकारीहरू लिन इच्छुक छन् अथवा अभिरुचि राख्छन्। तर हामीले त्यो खालको परिपूर्ति गर्न सक्छौँ अनलाइन टेलिभिजनको माध्यमबाट भन्ने उद्देश्यले हामी त्यति बेला सुरुवात गरेका थियौँ। तर यो बिचमा आउँदै गर्दा हामीले कति सफलता प्राप्त गऱ्यौँ त्यो आम पाठक दर्शकले मूल्याङ्कन गर्ने अवस्था हो, उहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो। यद्यपि हामीलाई के लागेको छ भने यो बिचमा हामीले जुन खालको नयाँ प्रयोग गरिरहेका छौँ यो प्रयोगलाई अत्यन्तै अहिले रुचाइएको छ। तर हामीले परिष्कृत ढङ्गले जुन रूपमा अझै सूचनालाई जुन हिसाबले प्रस्तुत गर्ने हो त्यो अवस्थामा अझ पनि हामी धेरै अवस्थामा चुकेका छौँ भन्ने हामीलाई लाग्छ। त्यसकारण पनि हामीले पहिलो वार्षिकोत्सवलाई यो हिसाबले मनाउने प्रयास नगरेका थिएनौँ, दोस्रो वार्षिकोत्सवलाई पनि यो हिसाबले मनाउने प्रयास नगरेका थिएनौँ, तेस्रो वार्षिकोत्सवलाई पनि यही हिसाबले मनाउने प्रयास नगरेका थिएनौँ। तर त्यो अवस्थासम्म हामीले प्रविधिलाई नयाँ ढङ्गले प्रयोग गर्दै जान्छौँ र आम मानिसमा जबसम्म सुरुवात गर्दै गर्दा हामीले तेस्रो वर्षसम्म आइपुग्दा पनि भिडियोलाई फरक ढङ्गले, अनलाइन पोर्टललाई फरक ढङ्गले प्रस्तुत त गऱ्यौँ, तर यो आफैमा अझै सबैले रुचाइएको अथवा सबैले खोजेको विषयवस्तु हुन सक्ने अवस्थामा पुगेको छ भन्ने मलाई अहिले पनि लागेको छैन। तर हामी प्रयास अहिले पनि निरन्तर नयाँ ढङ्गले गरिरहेका छौँ। मलाई विश्वास छ यहाँहरूको माया जुन रूपमा हामीले गएका 3 वर्षमा प्राप्त गरेका छौँ, यसलाई अझै परिष्कृत ढङ्गले, अझै विश्वसनीय ढङ्गले हामी त्यो माया प्राप्त गर्ने हिसाबले अगाडि बढ्नेछौँ र अझै राम्रो हिसाबले जुन विश्वसनीय ढङ्गले परिष्कृत ढङ्गले प्रस्तुत गर्न सफल हुनेछौँ भन्ने मलाई विश्वास छ। आज यहाँहरू जुन रूपमा यहाँ उपस्थित हुनुभएको छ, आदरणीय मान्यज्यू हुनुहुन्छ, यहाँ राष्ट्रिय सभाका प्रतिनिधित्व गर्ने मान्यज्यूहरू हुनुहुन्छ, प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने मान्यज्यूहरू हुनुहुन्छ। उहाँहरूले अहिले नियम, अहिले जुन अनलाइन मिडियाको एक खालको बहस पनि चलिरहेको छ, यो अवस्थामा हामीले अनलाइन टेलिभिजनलाई अब जुन रूपमा हामीले अहिले कन्टेन्टहरू प्रस्तुत गरिरहेका छौँ योभन्दा अझै विश्वसनीय हिसाबले प्रस्तुत गर्नुपर्छ। यसका लागि राज्यले पनि एक खालको नियम बनाउन सक्यो अथवा त्यसलाई नियामक निकायबाट त्यसलाई अनुगमन गर्न सक्यो भने हामीलाई पनि सहज हुने हामीले अपेक्षा गरेका छौँ। यो खालको नीति नियम बनाउने सवालमा यहाँहरूले पनि पहल कदमी लिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। यसबाहेक आजका दिनसम्म हामीले जुन हिसाबले प्रस्तुत गर्दै हाम्रा विषयवस्तुहरू हामीले प्रविधिमा नयाँ प्रयोग गऱ्यौँ त भन्दै आयौँ, तर विषयवस्तुका हिसाबले अझ जुन हिसाबले यो सरकारले समृद्धिको कुरा अगाडि बढाइरहेको छ, आम व्यापारी व्यवसायीहरूले समृद्धिका लागि त्यो खालको वातावरण हुनुपर्छ अथवा पत्रकारिताको पनि त्यो खालको भूमिका हुनुपर्छ भन्ने अपेक्षा गर्नुभएको छ। यो रूपमा हामीले गरेको जुन प्रयास छ यो आफैमा पर्याप्त छ भन्ने हामीलाई लागेको छैन। आगामी दिनमा आजैका दिन म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने यहाँहरू सामु भोलिदेखि हामी अत्यन्तै फरक ढङ्गले केही कार्यक्रमहरू मैले बाहिर पनि अगाडि केही पम्पलेटिङहरू हामी गरिरहेका छौँ। एउटा सिधा जनचासोमा सिधा प्रश्न भन्ने एउटा कार्यक्रम आजैदेखि हामीले जुन यहाँहरूको बिचबाट सुरुवात गर्ने उद्घोष गरेका छौँ। यो कार्यक्रमलाई हामी विशेष गरी सरकारी संयन्त्रमा हुने बेथिति, भ्रष्टाचार यो विरुद्धमा हामी के कसरी सूचना प्रवाह गर्न सक्छौँ, उहाँहरूलाई सचेत बनाउन सक्छौँ पत्रकारिताको माध्यमबाट भन्ने हिसाबले एउटा कार्यक्रम ल्याएका छौँ। यसमा यहाँहरूको पक्कै पनि सकारात्मक र अत्यन्तै सहयोग पुग्नेछ भन्ने मैले अपेक्षा गरेको छु। आगामी दिनमा हामीले अनलाइन मिडियालाई अझै विश्वसनीय, सबैभन्दा प्रविधिका हिसाबले त हामी नेपालको पहिलो अनलाइन टेलिभिजन भयौँ, तर हामी त्यसबाट प्रस्तुत भएका कन्टेन्टहरूले पहिलो अनलाइन टेलिभिजन अथवा आम मान्छेले खोजेको अनलाइन टेलिभिजनले दिनुपर्ने कन्टेन्टहरू हामी दिइरहेका छौँ कि छैनौँ भन्ने विषय अहिले हामी आफैले बहसको विषय बनाइरहेका छौँ। यसलाई आगामी दिनमा अझै परिष्कृत, अझै विश्वसनीय र अझै उत्कृष्ट ढङ्गले प्रस्तुत गर्ने बाचा पनि गर्न चाहन्छु। र मैले आजको यो कार्यक्रमलाई अत्यन्तै छोटो होस् भन्ने अपेक्षा पनि गरेको छु, किनभने त्यो के के निर्धारित समयमा सुरु गर्ने हामीले अपेक्षा गरेका थियौँ, केही प्राविधिक कारणले अलिकति ढिला हुन गएको छ। यहाँहरूको आज 3 वर्ष हामीले जुन पार गऱ्यौँ, यो अवस्थासम्म यहाँहरूबाट जुन खालको माया, ममता र विश्वास प्राप्त गऱ्यौँ, यो विश्वास, माया, ममता अझै कायम, अझै नवीन ढङ्गको प्राप्त हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। यहाँहरूको यो उपस्थितिले मलाई थप हौसाएको छ यो हिसाबले अगाडि काम गर्नको लागि। यहाँहरूप्रति यही प्रतिबद्धता जाहेर गर्दै मेरो यो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद सरलाई। सरलाई धन्यवाद। आफ्नो कुराहरू र यो 3 वर्षको अवधिमा पार गर्नु परेका विभिन्न समस्या, चुनौती र आगामी कार्यक्रमहरू पनि घोषणा गरेर जानुभएको छ। अब यसपछि हाम्रो चौथो वर्ष प्रवेश गरेको अवसरमा केक काट्ने कार्यक्रम रहेको छ। टिभी अन्नपूर्ण 3 वर्ष पुरा गरेर चौथो वर्ष प्रवेश गरेको अवसरमा सामूहिक रूपमा केक काट्ने कार्यक्रम रहेको छ। म आजको प्रमुख अतिथि माननीयज्यू, त्यसै गरी सम्पूर्ण ड्यासमा आसीन अतिथिज्यूहरूलाई सामूहिक रूपमा यो केक काटिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
केमा खानुपर्ने
यो यसलाई कताबाट काट्ने?
ल ल ल। Happy birthday Annapurna. Happy birthday भन्नुभयो। हस्, एउटा अध्यक्षलाई खुवाइदिनुहोस्, अध्यक्षले प्रमुख अतिथिलाई खुवाइदिनुहोस्। पेपर खै, पेपर नै ल्याउनु न। पेपर न्यापकिन पेपर ल्याउनु।
खुवाइदिइहाल्नु यो ऊर्जा चाहिँ एकदम वृद्धि हुँदै जाओस्। गुरु पूर्णिमा दिन कस्तो परेछ त। ल
ह्याप्पी बर्थडे भन्न आज।
आज ल ल आज गुरुलाई हजुरले खुवाइदियो हुन्थ्यो। आज गुरु पूर्णिमाको दिन हाम्रो प्रकाश
अलिकति
आएर सानो अब काटेर
यसलाई काट्दै गरौँ त।
छोरीहरूले एकदम
यसलाई काट्नुहोस् त।
ल ल
ताली ताली।
हामीले खाइहाल्छौँ, हामीले खाइहाल्छौँ।
आज चाहिँ प्रकाश
खुवाइदिनु
अबको क्रममा शुभकामना मन्तव्यको क्रमलाई म जोड्न चाहन्छु। टिभी अन्नपूर्ण चौथो वर्षमा प्रवेश गरेको यो अवसरमा अर्थात् यो चौथो वार्षिक उत्सवको अवसरमा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन ग्लोबल आइएमई ब्याङ्कका सिइओ जनक शर्मा पौडेल सरलाई म अनुरोध गर्दछु।
धन्यवाद। नेपालको पहिलो अनलाइन टिभी अन्नपूर्णको चौथो वार्षिकोत्सव समारोहका प्रमुख अतिथि माननीय सांसदज्यूहरू, पूर्व सांसदज्यूहरू, उपस्थित पत्रकार बन्धुहरू, महिला सज्जनवृन्द, आजको यस कार्यक्रममा बोलाएर मलाई दुई शब्द मौका दियो, यसको लागि म धेरै धेरै आभारी छु राजुभाइप्रति। उहाँले पनि गर्नुभएको थियो, बुझाउनु पनि भएको थियो। नेपालको पहिलो अनलाइन टिभी धेरै खुसी लाग्यो। अहिले हामीले उहाँबाट सुन्यौँ, उहाँ पत्रकारिताबाट यसमा आउनुभएको छ। पत्रकारिता भनेको धेरै नै शक्तिशाली एउटा संयन्त्र हो जसले जनतालाई सुशिक्षित राख्छ, इन्फर्मेसनको आदान प्रदान गर्छ। संसार चलेकै आज सञ्चारबाट हो। सञ्चार भएन भने संसार ठप्प हुन्छ। यसको त्यति ठुलो महत्त्व छ। त्यसमा पनि उहाँले आफ्नो अनुभवको आधारमा पत्रकारिताबाट कसरी विश्वसनीयता सञ्चारमा बढी ल्याउने भनेर अनलाइनमा जानुभयो। त्यसले गर्दा फ्याक्ट, फिगर, घटनाक्रम, जे पनि वस्तुस्थिति उहाँले अनलाइन टिभी मार्फत सम्प्रेषण गर्नुहुन्छ, हामी सबले देख्न पाउँछौँ। त्यो अथेन्टिसिटी हुन्छ, भेरिफाई हुन्छ, सत्य हुन्छ, तथ्य हुन्छ। कुनै पनि समाचार जब हामी देख्छौँ, घटना आफै देख्छौँ, त्यो सत्य हो, त्यो तथ्य हो, त्यो फ्याक्ट हो। यो एकदमै सबल चिज हो। मैले अघि नै भने, सञ्चारले संसार चलेको हुन्छ, सञ्चार भएन भने संसार बन्द हुन्छ। त्यसले गर्दा यो क्षेत्रको धेरै ठुलो महत्त्वपूर्ण छ। सिम्पल पत्रकारिता भन्दा मात्रै पनि अनलाइन टिभी भिजुअल भएर आउँदाखेरि यसको विश्वसनीयता भयङ्कर बढ्छ। त्यसले गर्दाखेरि हामी सबैलाई आवश्यक इन्फर्मेसनहरू सम्प्रेषण हुन्छ। यो धेरै नै राम्रो अभियान हो। तेस्रो वर्ष पुरा गरेर चौथो वर्षमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँको यो अनलाइन टिभीको पूर्ण सफलताको म कामना गर्दछु। उहाँले जति पनि अभियान ल्याउनु भएको छ सफलतापूर्वक अगाडि बढोस्, यसमा मेरो शुभकामना छ। र म एउटा चाहिँ ब्याङ्करको हैसियतले जे पनि सहयोग गर्न सक्छु म उहाँलाई सहयोग गर्नेछु। अब यति भन्दै समय लामो नलिकन यो अनलाइन पहिलो नेपालको पहिलो अनलाइन टिभी अन्नपूर्णको पूर्ण सफलताको कामना गर्दै यहाँहरूलाई आगामी दिनहरूमा अझै सफलता मिलोस्, यो फुल्दै फैलिँदै जाओस्, यो नेपालको एउटा सशक्त अनलाइन टिभीको रूपमा प्रस्तुत हुन सकोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ। धन्यवाद।
धन्यवाद छ सरलाई। यसपछि पुनः मन्तव्यको क्रमलाई नै जोड्न चाहन्छु। छोटोमा धेरै समय हामी लिने छैनौँ। अबको क्रममा मन्तव्यको क्रममा मन्तव्य राखिदिनु हुन पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीलाई मन्तव्यको निमित्त अनुरोध गर्न चाहन्छु। पुनः फेरि जोड्नेछौँ, उहाँले अलि हतार भएको भएर अलि अगाडि जोडेको।
सभापतिज्यू, मेरा प्रिय मित्र आजका मुख्य अतिथि बीएमएल शर्माज्यू, मञ्चमा आसीन रहनुभएका विशिष्ट साथीहरू र अन्य उपस्थित दाजुभाइ दिदीबहिनीहरू, आज यो नेपालको पहिलो अनलाइन टिभी अन्नपूर्णको चौथो वार्षिकोत्सवको उपलक्ष्यमा तपाईँहरूको बिचमा उपस्थित हुन पाउने सौभाग्य दिएकोमा म आयोजकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले धेरै लामो कुरा अहिले गर्ने भन्दा पनि स्वतन्त्र प्रेस र लोकतन्त्र एकअर्कासँग अन्योन्याश्रित सम्बन्ध राख्दछ। जहाँ लोकतन्त्र जीवित रहन्छ त्यहाँ स्वतन्त्र प्रेस सँगसँगै रहन्छ। जहाँ स्वतन्त्र प्रेस जीवन्त हुन सक्दैन त्यहाँ लोकतन्त्र जे जति प्रभावकारी रूपले परिचालन हुनुपर्ने हो त्यो सक्दैन। जसरी हात्तीलाई निरङ्कुशताबाट रोक्नुको निम्ति अङ्कुशको जरुरी पर्छ, लोकतन्त्रमा पनि जोसुकै जहाँसुकै पनि शासन सत्तामा हुनेहरूमा जुन निरङ्कुश प्रवृत्तिहरू देखा पर्छ त्यो निरङ्कुश प्रवृत्तिलाई अङ्कुश लगाउने काम विश्वव्यापी रूपबाट स्वतन्त्र प्रेसले नै गरेको। त्यसकारण राज्यका महत्त्वपूर्ण तीनटा अङ्गपछि अथवा त्यो तीनटा अङ्ग सँगसँगै कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकासँगै चौथो अङ्गको रूपमा प्रेसलाई विश्वव्यापी रूपले स्वीकृति गरिएको छ। यो चौथो अङ्गको विकास नेपालमा अहिलेको सिलसिला आएर प्रशस्त रूपमा भएको छ। यसका आधुनिकीकरणका प्रक्रिया र यसमा उहाँकै बिचमा नै प्रतिस्पर्धा अनगिन्ती रूपले देखिन्छ। तर यसमा सबभन्दा महत्त्वपूर्ण रूपबाट पत्रकार साथीहरूले बुझ्नुपर्ने कुरा के भने झुटको खेती गर्ने पत्रकार हुन सक्दैन। भ्रमहरू बाँडेर अल्मल्याएर पत्रकारिताको धर्म रहँदैन। पत्रकार आवाजहीनहरूको आवाज बन्न सक्नुपर्छ। पत्रकार जनताको चाहना र विश्वासलाई प्रतिनिधित्व गर्ने हुन सक्नुपर्छ। पत्रकार राष्ट्रिय हितको निम्ति नीति निर्णायक पक्षले गरेका निर्णयहरूलाई जनता समक्ष पुर्याउने र जनताका दैनिक आवश्यकता परेका मर्काहरूलाई चाहिँ नीति निर्णायक तहसम्म पुर्याउने, यो सञ्चारको महत्त्वपूर्ण माध्यमको रूपमा पत्रकारिता जगत लोकतन्त्रमा स्थापित भएको। हामी यसलाई चाहिँ नि पत्रकारिता जगतमा अब यो दुईटै दृष्टान्त त ठिक पनि नलाग्ला, गिद्धको जस्तो दूरदृष्टि, गिद्धले कहाँ कहाँ अपरम्पार परसमा पनि सिनो देख्यो भने उसको आँखा चाहिँ त्यहाँ पुग्छ। त्यस्तै हाम्रो कुकुरको घ्राण शक्तिदेखि लिएर हरेक चिजलाई वैज्ञानिक विश्लेषण गरेर वास्तविकता र यथार्थताको आधारमा समाचार सम्प्रेषण गर्नुपर्ने पत्रकारिता क्षेत्रको सबभन्दा ठुलो दायित्व र कर्तव्य। त्यो क्षेत्रमा यो टिभी अन्नपूर्ण अनलाइन चौथो वर्षमा प्रवेश गरेको छ। यसले प्रभावकारी रूपबाट सूचना सम्प्रेषणको क्षेत्रमा, राष्ट्रिय विकासका विविध महत्त्वपूर्ण निर्णयहरूको क्षेत्रमा नेपाली जनताका हक सम्मान र स्वाभिमानलाई संरक्षण गर्ने पक्षमा निरन्तर रूपबाट आफ्नो यात्रा अगाडि बढाओस्। आज यो चौथो वर्षको उपलक्ष्यमा म हार्दिक रूपबाट शुभकामना दिन चाहन्छु। म सायद म आउँदाखेरि अत्यन्त कम एक दुईजना मात्रै हुनुहुन्थ्यो होला। म 5 बजे आइपुगेँ। मेरो 7 बजे अर्को कार्यक्रम पनि भएकोले म तपाईँहरूसँग बिदा पनि माग्छु।
र आजको यो कार्यक्रममा सहभागी हुन पाउँदा म तपाईँहरूलाई सम्पूर्णलाई हार्दिक रूपबाट धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीज्यूलाई आफ्नो भनाइ राखेर जानुभएको छ। म पुनः र उहाँ चाहिँ बिदा पनि हुनुभएको छ कार्यक्रममा, मैले अघि पनि अनुरोध निवेदन गरेको थिएँ। त्यसै पुनः चाहिँ शुभकामना मन्तव्यको निमित्त म जोड्न चाहन्छु। शुभकामना मन्तव्य राखिदिनु हुन प्रतिनिधि सभा सदस्य माननीय मोना केसीज्यूलाई मन्तव्यको निमित्त अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रमका सञ्चालकज्यू। नेपालको पहिलो अनलाइन टिभी अन्नपूर्ण चौथो वार्षिक उत्सव कार्यक्रमका अध्यक्षज्यू, जो एउटा वर्तमान अवस्थालाई हेर्दाखेरि जुन क्रियाशीलता छ, भोलि यो राज्यको महत्त्वपूर्ण स्थानमा पुग्ने सम्भावना हामीले देखिरहेका छौँ र यस कार्यक्रम मार्फत मैले अध्यक्षज्यूलाई सम्बोधन गर्दै गर्दा यो पनि शुभकामना दिन चाहन्छु। प्रमुख अतिथिको रूपमा हाम्रो पूर्व मन्त्री, राष्ट्रिय सभाका संसदीय दलका नेता, एउटा बागलुङमा जन्मेर यो देशलाई नै अभिभावक दिन सक्नुहुने आजका प्रमुख अतिथिज्यू, त्यस्तै गरी संविधान सभाका माननीय सदस्यद्वय र यहाँ उपस्थित रहनुभएका आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, सर्वप्रथम आजको यस कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण लागेको छ र मैले धेरै शुभकामना दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। हामीलाई आमन्त्रण गर्नुभयो र यो चौथो वार्षिक उत्सवमा आज गुरु पूर्णिमाको दिनमा हामी यसरी भेला भएर सामूहिक रूपमा जुन उत्सव मनायौँ, आगामी दिनमा ती दिन दुखी र गरिब झुपुटीहरूका संसारहरूले स्थान पाएर यो देशका सबै जनताहरूको एउटा आँखाको नानी बन्न सफल होस्। र आज पनि र मैले जति पनि यो नेपाल यो अन्नपूर्णको समाचारहरू न्युजहरू हेर्दाखेरि अत्यन्तै सन्तुलित ढङ्गबाट अगाडि बढेको पाइन्छ, जनताको आशा जनताको चाहना अनुसार अगाडि बढेको पाइन्छ र विभेदमा परेकाहरूको एउटा समाचारदेखि लिएर संसारलाई चिनाउने गरी अगाडि बढेको यस अनलाइन टिभीको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। यहाँहरूलाई थाहा छ, देशले नयाँ मोड लिएर अगाडि बढिरहेको छ, तिनै तहको निर्वाचन सम्पन्न भइसकेको छ। अब हामीले धेरै कामहरू गर्नुपर्ने, हामी अथक रूपमा लाग्नुपर्ने र हामीले समृद्ध नेपालको परिकल्पना गरेका छौँ। त्यसका लागि सबैजना आफ्नो तहबाट खट्नुपर्ने, जति खटिरहेका छौँ अझ त्यसमा हामी वृद्धि गरेर अथक रूपमा लाग्नुपर्ने यस वर्तमान परिप्रेक्ष्यमा एउटा समाजको आँखालाई उघार्ने र सबैलाई एउटा प्रकाश दिने गरी जसरी सञ्चारले भूमिका खेलिरहेको छ र सञ्चारले संसारलाई जित्न सक्छ, चिनाउन सक्छ र कहिलेकाहीँ संसारलाई अलिकति मात्रै हामीले त्यसको तोडमोड गऱ्यौँ भने त्यसले जीवनलाई नै अस्तव्यस्त पनि पार्न सक्छ। त्यसैले यी सबै कुरालाई ध्यान पुर्याएर जसरी अगाडि बढ्नुभएको छ, अबको दिनमा पनि त्यही अनुरूप अझ यहाँहरू सशक्त भएर लाग्नुहोस् र यहाँहरूसँग पनि यो कामहरूमा खटिरहँदाखेरि धेरै दुःख सुख आरोह अवरोहहरू बेहोर्नु परेको छ पक्कै पनि। त्यसका लागि हामी साथमा छौँ, सामूहिक रूपमा बसेर छलफल गरेर अगाडि बढ्न सक्छौँ। यति भन्दै फेरि पनि आमन्त्रण गर्नुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु, खुसी प्रकट गर्न चाहन्छु र अब पाँचौँ वार्षिक उत्सव मनाउँदाखेरि अझ हामी धेरै रूपमा उत्साही भएर यसले गरेका कामहरूको समीक्षा गर्दै अगाडि बढ्ने सन्दर्भमा पनि लाग्ने गरी यहाँहरू पक्कै लाग्नुहुनेछ भन्ने कामनासहित फेरि पनि तपाईँहरूको साथमा हामी छौँ, हाम्रो साथमा तपाईँहरू हुनुहुन्छ। यसरी नै यो संसार अगाडि बढिरहेको छ र हामी सधैँ सकारात्मक भएर सोच्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने एउटा सन्देश दिँदै बिदा हुन्छु। फेरि पनि यहाँहरूलाई धेरै धेरै बधाई, बधाई, बधाई र शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद माननीय मोना केसीज्यूलाई। मैले अघि पनि यहाँहरूमाझ निवेदन गरेको थिएँ, हाम्रो अतिथिको आसन ग्रहणको क्रम निरन्तर जारी रहनेछ। म पुनः आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। हामीलाई नजिकबाट माया गर्ने नेपाल टेलिकमका ईश्वर रिमाल सरलाई म अतिथिको आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीलाई निरन्तर सुझाव सल्लाह र माया गर्ने आइएमईका राजु पौडेल सरलाई पनि म अतिथिको आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। धन्यवाद। म पुनः मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। अब मन्तव्य राखिदिनु हुन आजको कार्यक्रमको प्रमुख अतिथि पूर्व मन्त्री एवं राष्ट्रिय सभा नेकपा संसदीय दलका नेता दीनानाथ शर्माज्यूलाई मन्तव्यको निमित्त अनुरोध गर्न चाहन्छु।
नेपालको पहिलो अनलाइन टिभी अन्नपूर्णको चौथो वार्षिक उत्सवको सन्दर्भमा आजको यस कार्यक्रमको अध्यक्षता गर्ने अध्यक्षज्यू, माननीय सदस्यज्यू, पूर्व मान्य सदस्यज्यूहरू, मञ्चमा आसीन र यहाँ रहनुभएका अतिथि र उपस्थित मित्रहरू, सर्वप्रथम त म अन्नपूर्ण अनलाइन टिभीको चौथो वार्षिकोत्सवको यस सन्दर्भमा यसको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना दिन चाहन्छु। राजु सुवेदीले 4 वर्ष पहिला यो अनलाइन टेलिभिजन सुरु गर्दाखेरि उहाँ कोरा मान्छेले सुरु गरेको होइन। योभन्दा पहिला सुरुमा सगरमाथाको रिपोर्टर भएर बागलुङबाट रिपोर्टिङ गर्नुभयो। त्यसपछि न्युज 24मा लामो समय काम गर्नुभयो। त्यसको साथसाथै एबिसी टेलिभिजनमा पनि काम गर्नुभयो र अनि पछि परिस्थिति बस घुम्दै फिर्दै अहिले पछिल्लो चरणमा आएर यो अनलाइन टेलिभिजन सञ्चालन गर्नुभयो। त्यसकारण सुरुदेखि नै यो अनलाइन टेलिभिजन एउटा अनुभवको निष्कर्ष हो, निचोड हो भन्दाखेरि अन्यथा हुँदैन। किनभने पत्रकारितामा, टेलिभिजन पत्रकारितामा लामो समयसम्म काम गरेर केही अनुभव हासिल गरेर केही चाहिँ शिक्षा सिकेर अनि यो चाहिँ टेलिभिजन सुरु भएर अहिले यो 4 वर्षमा प्रवेश गरेको छ। त्यसै कारणले उहाँले यसलाई व्यवस्थित रूपले अगाडि बढाउनुहुनेछ, अगाडि जान्छ, अगाडि लैजानुहुन्छ, लैजान सक्नुहुन्छ भन्ने मलाई चाहिँ पूर्ण आत्मविश्वास छ र यसको उत्तरोत्तर प्रगति निरन्तर रूपमा चाहिँ हुँदै जानेछ। मेरो यही शुभकामना छ। पत्रकारिता एउटा महत्त्वपूर्ण, राष्ट्रको एउटा महत्त्वपूर्ण चाहिँ विषय हो, महत्त्वपूर्ण अङ्ग हो। यसले समग्र राष्ट्रलाई हेर्छ, जनतालाई हेर्छ, देशलाई हेर्छ, परिस्थितिलाई हेर्छ, बुझ्छ, मूल्याङ्कन गर्छ, विश्लेषण गर्छ निष्पक्ष रूपमा, समाजभन्दा माथि उठेर, सबै प्रकारका राजनीतिभन्दा माथि उठेर, जहाँ समाजभन्दा माथि उठेर, राजनीतिभन्दा माथि उठेर
यो चाहिँ पत्रकारिता अगाडि बढ्छ, त्यसले चाहिँ विकास गर्छ, त्यसको उन्नति हुन्छ। त्यसै कारणले मैले राजुजीलाई आफ्नो पत्रकारिताको धर्म निर्वाह गर्नको लागि, आफ्नो चाहिँ इमान्दारिता चाहिँ कायम गर्नको लागि र यसलाई निष्पक्ष एउटा चाहिँ पत्रकारको हैसियतले निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गर्नको लागि म उहाँलाई चाहिँ शुभकामना दिन चाहन्छु। र पत्रकारिता भनेको, पत्रकार भनेको राष्ट्रलाई अगुवाई गर्ने महत्त्वपूर्ण चाहिँ अङ्ग पनि हो। राष्ट्रलाई चाहिँ यसले मार्गनिर्देशन पनि गर्छ। त्यसै कारणले अब हामीले चाहिँ गरिबीको गीत मात्रै, हाम्रा मिडियाहरूमा गरिबीको गीत गाएर मात्रै हुँदैन। हामीले अब समृद्ध नेपाल बनाउने मार्गचित्र पनि पेश गर्नुपर्छ, प्रस्तुत गर्नुपर्छ र त्यो दिशामा हाम्रा सम्पूर्ण मिडियाकर्मीहरू, मिडियाका साथीहरू, मिडिया सञ्चालक गर्ने मित्रहरूले त्यो दिशामा सकारात्मक दृष्टिकोण राखेर राष्ट्रलाई चाहिँ अग्रगमनको दिशामा लैजाने बाटो निर्धारण गर्नको लागि, मार्ग प्रशस्त गर्नको लागि महत्त्वपूर्ण भूमिका मिडियाले खेल्न सक्छ, मिडियाले खेल्छ र यो पनि त्यो दिशामा निरन्तर रूपमा चाहिँ अगाडि बढ्न सक्नेछ, बढ्छ, बढ्नेछ भन्ने विश्वासका साथ मैले चाहिँ शुभकामना दिन चाहन्छु। आदरणीय मित्रहरू, मलाई यो कार्यक्रममा आज प्रमुख अतिथिको रूपमा बोलाउनु भयो, मलाई धेरै खुसी लाग्यो। म आयोजक साथी, म चाहिँ के अरे राजुजी लगायतको सम्पूर्ण टिम, यो मिडियामा काम गर्ने अरू भाइ बहिनीहरू पनि उहाँको टिम, सम्पूर्ण यस क्षेत्रमा काम गर्ने टिमलाई हार्दिक धन्यवाद, बधाई र शुभकामना सहित दुई शब्द यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद आजको प्रमुख अतिथि एवं राष्ट्रिय सभा नेकपा संसदीय दलका नेता। अब हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। आजको कार्यक्रममा यो छोटो अवधिको कार्यक्रममा चौथो वार्षिक उत्सवको अवसरमा यहाँहरू उपस्थित भइदिनु भयो। यतिन्जेलसम्म हामीलाई निरन्तर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो औपचारिक कार्यक्रमको समापन गरिदिनु हुन आजको कार्यक्रमका अध्यक्ष, अनलाइन टिभी अन्नपूर्ण प्रालीका अध्यक्ष राजु सुवेदीलाई अनुरोध गर्दै म विनोद देवकोटा पनि बिदा चाहन्छु। नमस्कार।
धन्यवाद। मैले अघि पनि धेरै कुरा भने, अघि भन्ने भन्दा पहिला मैले सुन्ने अवसर पाएको थिइनँ। अहिले केही कुरा सुनेपछि म अलिकति केही थप कुरा बोल्न चाहन्छु। मैले नेपालको अनलाइन मिडियामा, नेपाली पत्रकारितामा झन्डै 15 वर्ष बुम र कलम बोकेरै बिताएँ। झन्डै 15 वर्षपछि 11 वर्ष पुरा भएपछि मैले नेपालमा अनलाइन टेलिभिजनको अब ट्रेन्ड छ, अनलाइन मिडियाको ट्रेन्ड छ, त्यो पनि विश्वसनीयताका लागि अनलाइन टेलिभिजन अब सुरु गर्नुपर्छ अथवा भिडियोले अनलाइन मिडियाका समाचारलाई भेरिफाई गर्नुपर्छ भन्ने उद्देश्यले यो सुरुवात गरेको थिएँ। उति बेला त्यही खालको अत्यन्तै उत्साही टिमले मलाई सहयोग गर्नुभयो र आज हामी यहाँसम्म आइपुगेका छौँ। मैले अबका दिनमा फेरि एकपटक एउटा प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु। झन्डै 11 वर्षभन्दा बढी बुम र कलम बोकेर सडकमा दौडिरहँदा र अहिले यही अनलाइन टेलिभिजनलाई मैले व्यवस्थापन गरिरहँदा मेरो एउटै मात्रै मिसन छ, पत्रकारिताको माध्यमबाट सामाजिक परिवर्तन आउनुपर्छ, तल्लो तहमा परेका अथवा पिछडिएका वर्गलाई समानताको पहुँचमा ल्याउनुपर्छ भन्ने एउटा उद्देश्य नै हो। यहाँहरूले अवश्य पनि हाम्रा कन्टेन्टहरू हेर्नुभएको छ होला, अधिकांश कन्टेन्टहरू हामी यसैमा सेन्ट्रल गरेका छौँ र आगामी दिनमा अझै निखारिएर जानेछौँ भन्ने प्रतिबद्धता मैले यहाँ व्यक्त गर्दै आजको यो कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थित जुन रह्यो यसका लागि म निकै निकै आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र आजको कार्यक्रम औपचारिक कार्यक्रम यही समापन भएको घोषणा गर्दछु र यहाँहरू सबैले हामी सँगै खाना खानेछौँ र आज यहाँबाट बिदा हुनेछौँ भन्ने मेरो अपेक्षा छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। कार्यक्रम औपचारिक कार्यक्रम सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद।
ठाउँको हाम्रो चाहिँ त्यहाँको बागलुङ कि पर्वतको एकजना दिदी आउँछ, कहिलेकाहीँ म कहाँ आउनुहुन्छ कि ए भन्नुहोस् त, रेडियो दिदीबहिनी पर्वतको एमाले के पर्वतको होइन दिदीबहिनी एमाले हो, दिदीबहिनी रेडियो दिदीबहिनी।
कसको हो यो फोटो चाहिँ? भागिहाल्नु पर्छ कि
आइब्रे आमा गफ लगाइदियो कि गफ लगाइदियो।
अनलाइन टक, सुशासन, न्याय र समानताका लागि अन्नपूर्ण टिभी। अब समाचार हेर्ने, पढ्ने र सुन्ने एक साथ।
भन्नु त खै भन्नु त।